दशैं वा बडा दशैंको अन्य नाम दशहरा, विजयादशमी, नौरथा, नवरात्रि, आयुध पूजा नेपालीहरूको प्रमुख चाड हो। नेपालको राष्ट्रिय चाड मानिने दशैं हिन्दू धर्मावलम्बीहरूले असोज महिनाको शुक्ल पक्ष प्रतिपदाका दिनदेखि नवमीसम्म नौरथाभर शक्तिको आराधना गरी दशौं दिन यानि दशमीका दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका जमरा ग्रहण गर्छन् र यो प्रसाद पूर्णिमासम्म ग्रहण गर्दछन्। असोज शुक्ल प्रतिपदा यानि घटस्थापनामा जमरा राखी नवमीसम्म नौरथा विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा गरिन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशक्ति यानि चण्डीपाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा गरिन्छ। नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। विजया दशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने गरिन्छ। असोज महिनाको शुक्ल पक्ष दशमी तिथिको दिन यो पर्वको प्रमुख दिन हो। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा लिइन्छ। त्यसैले यस दशमीलाई विजयादशमी भनिएको हो। दशैं अत्यन्त शुभ तिथिमा पर्छ। चैतको शुक्ल पक्षको एवं कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि। यी दिनहरूमा हिन्दूहरू नयाँ कार्य सुरु गर्दछन्, शस्त्रको पूजा गर्दछन्। विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् वा दुर्गा पूजाको रूपमा, दुवै रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। दशैं हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कार वीरताको पूजक अनि शौर्यको उपासक हो। दशैं पर्वले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिन्छ। शक्तिवादका अनुयायीहरूका लागि यो देवी दुर्गाको विजयको प्रतिनिधित्व गर्दछ। हिन्दू धर्मशास्त्रमा महिषासुर दानवले देवलोक यानि देवताहरू बस्ने संसारमा आतंक मचाएका थिए, तर दुर्गाले राक्षसहरूको वध गर्नुभएको थियो। दशैंको पहिलो 9 दिन दुर्गा र महिषासुरमा विभिन्न अवतारहरूबीच भएको युद्धको प्रतीक हो। दशौं दिन त्यो दिन हो जब दुर्गाले अन्ततः महिषासुरलाई पराजित गर्नुभएको थियो। अन्य हिन्दूहरूका लागि यो चाड रावणमाथि रामको विजयको प्रतीक हो, जुन रामायणमा वर्णन गरिएको छ। घटस्थापना। विजयादशमीको पहिलो दिन घटस्थापना हो। यसै दिनदेखि नौरथा आरम्भ हुन्छ। यसै दिन जमरा राखिन्छ। यस दिन घट कलशको स्थापना गरी देवी देवतालाई आह्वान गरिन्छ। यस दिन नदी, खोला, बगर वा आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा अथवा पञ्चमाटो ल्याई दशैं घर वा पूजा कोठामा राखी जमरा उमार्न जौ अथवा गाउँघरमा चलिआएको अन्न छरिन्छ। महासप्तमी। नौरथाको सातौं दिनलाई फुलपाती अथवा महासप्तमी भनिन्छ। नौरथाको सप्तमीका दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कन्चु, उखु, केरा आदि 9 प्रकारका फलहरू दशैं घरमा भित्र्याउने कार्यलाई फुलपाती भित्र्याउने भनिन्छ। वर्षा ऋतु सकिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्र रहने रोग, वृद्धिकारक जीवांश र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहन सक्दैन भन्ने विश्वास गरिन्छ। महाअष्टमी। नौरथाको आठौं दिनलाई महाअष्टमी भनिन्छ। यस दिनमा महाकाली भद्रकालीको विशेष पूजा आजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली भद्रकाली यानि करोडौं योनि शक्तिका साथ अष्टमीका दिन उत्पन्न भएको पूजा गर्ने चलन छ। पूजा पश्चात यी देवीलाई बोका, कुखुरा, हाँस, राँगो आदि बलि दिइन्छ। यी दिनहरूमा मानिसहरू आ आफ्ना कुलदेवी देवता र स्थानीय देवी देवतालाई पूजी बलि दिन्छन्। शाकाहारीहरूले नरिवल, कुबिन्डो, केरा, घिरौँला आदि फल अर्पण गर्दछन्। काठमाडौँको तलेजु भवानीको मन्दिर पनि यस दिन सर्वसाधारणको लागि खुल्ला रहन्छ। यसै दिन दशैंघर यानि हनुमान ढोकाको मूल चोकमा तलेजु भवानीलाई 54 राँगा र त्यति नै बोका बलि अर्पण गरिन्छ। महानवमी। नौरथाको 9 दिनलाई महानवमी भनिन्छ। यस दिन विशेष गरी सिद्धिदात्री देवीको पूजा आजा गरिन्छ। यसै दिन बिहान कल पूजा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजा आजा गरिन्छ। विजयादशमी। नौरथाको दशौं दिनलाई विजयादशमी पनि भनिन्छ। यस सम्बन्धमा श्रीमद् देवी भागवत नौरथा प्रकरणमा नौरथा पर्यन्त अहोरात्र व्रत बसी दशमीका दिन शुभ साहित्यमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजयादशमी भनिएको हो भन्ने कथन छ। यस दिनमा देवीका मूर्तिहरू र नवपत्रिकाहरूलाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई त्यसपछि घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रलाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। अनि घरका मूल मान्छेले भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टीका निधारमा, टाउकोमा जमरा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन्। यसको मतलब द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रुनाश हुन्, नहुष राजाको जस्तो ऐश्वर्य, पवनसुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति तपाईलाई प्राप्त होस् भनी मान्यजनबाट आशीर्वचन दिइन्छ। स्त्री जातिलाई टीका लगाउँदा दिने आशिष यानि हे देवी चामुण्डा, तिम्रो जय होस्, तिम्रो जय होस्, प्राणीको दुःख नाश गर्ने होस्। जय सर्वगति देवी, कालरात्रिमा म तिमीलाई नमन गर्दछु। अन्त्यमा यो टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको 15 दशैं चाडको अन्त्य हुन्छ। यसै बखत वर्षा पुग्यो भनी इन्द्रलाई समाचार दिने पौराणिक कथन छ। कोजागत पूर्णिमा। पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजागत पूर्णिमा भनिन्छ। कोजाग्रतको शाब्दिक अर्थ जागृत भन्ने हो। यस दिन धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। देवी लक्ष्मी पृथ्वीमा अवतरित हुनुहुन्छ र धन र समृद्धिको साथ रातभर जाग्राम रहने जो कोहीलाई वर्षा गराउँछिन् भन्ने विश्वास गरिन्छ। दशैंको उत्सव शक्ति र शक्तिको समन्वयन गराउने उत्सव हो। नौरथाका 9 दिन जगदम्बाको उपासना गरेर शक्तिशाली बनेको मनुष्य विजय प्राप्तिको लागि तत्पर रहन्छ। हिन्दू संस्कृति प्राचीनकालदेखि नै वीरता र शौर्यको समर्थन रहेको छ। प्रत्येक व्यक्ति र समाजको खुनमा वीरताको प्रादुर्भाव होस् भन्ने ध्यानले नै दशैंको उत्सव मनाइन्छ। यदि कतै युद्ध अनिवार्य नै भयो भने शत्रुको आक्रमणको प्रतीक्षा नगरी ऊमाथि आक्रमण गरेर जित्नु नै कुशल राजनीति हो।
भगवान रामको समयदेखि नै यो दिन विजय प्रस्थानको प्रतीक निश्चित भएको भन्ने भनाइ छ। भगवान रामले रावणसित युद्ध गर्न त्यही दिन प्रस्थान गरेका थिए। मराठा रत्न शिवाजीले पनि औरङ्गजेबको विरुद्ध यसै दिन प्रस्थान गरेर हिन्दू धर्मको रक्षा गरेका थिए। इतिहासमा अनेक उदाहरण छन् जब हिन्दू राजा यस दिन विजय प्रस्थान गर्दथे। यस पर्वलाई भगवतीको विजया नामलाई लिएर विजया दशमी भनिएको हो। यस दिन भगवान राम 14 वर्षको वनवास भोगी रावणको वध गरेर अयोध्या फर्केका थिए। यस्तो मानिएको छ कि असोज शुक्ल पक्ष दशमीमा तारा उदय हुने समय विजय नामक साइत हुन्छ। यो काल सर्वकार्य सिद्धिदायक हुन्छ। यसकारण पनि यसलाई विजयादशमी भनिएको हो। यस दिन श्रवण नक्षत्रको योग अझ शुभ मानिएको छ। यस दिन दुर्योधनले पाण्डवलाई जुवामा पराजित गरेर 12 वर्षको वनवासको साथै 13औं वर्षमा अज्ञातवासको शर्त दिएका थिए। 13औं वर्षमा यदि उनीहरूको पत्ता लागे पाण्डवहरूले पुनः वनवास भोग्नु पर्ने थियो। यसै अज्ञातवासमा अर्जुनले आफ्नो धनु एउटा शमीको रूखमा राखेका थिए तथा स्वयं राजा विराटको दरबारमा नोकरी गरेका थिए। जब गोरक्षणको लागि विराटका पुत्रले अर्जुनलाई आफ्नो साथ लिए तब अर्जुनले शमी रुखबाट आफ्नो हतियार उठाएर शत्रुमाथि विजय प्राप्त गरेका थिए। विजयादशमीको दिन भगवान रामचन्द्रले लङ्कामाथि चढाइ गर्न प्रस्थान गर्दा शमीको रुखले भगवानको विजयको उद्घोष गरेको बताइन्छ। विजयकालमा शमीको पूजा यसै कारणले भएको हो। अन्य देशहरूमा दशैं भारत, भुटान, म्यानमार र विश्वका ती स्थानहरू जहाँ नेपालीहरू बसोबास गर्दछन्। भारतको सिक्किममा पनि नेपालमा जस्तै घटस्थापना, फुलपाती, विजयादशमी आदि धुमधामसित मनाइन्छ। नेपालमा जस्तै दशैं मनाउने अन्य स्थानहरू छन्। पश्चिम बङ्गालका उत्तरी जिल्लाहरू जसमा दार्जिलिङ, जलपाइगुडी हुन्। हिमाचल प्रदेशमा कुल्लुङका दशहरा भनेर प्रसिद्ध छ। अन्य स्थानहरूकै जस्तो यहाँ पनि 10 दिन पूर्व यस पर्वको तयारी आरम्भ हुन्छ। स्त्री तथा पुरुषहरू नयाँ लुगा लगाएर तुरही, बिगुल, ढोल, नगरा, बाँसुरी आदि जोसित जो बाजा छ त्यही लिएर बाहिर निस्कन्छन्। पहाडका मानिसहरू आफ्नो ग्रामीण देवताको धुमधामसित जुलुस निकालेर पूजा गर्दछन्। देवताहरूको मूर्तिलाई आकर्षण पालकीमा सुन्दर ढङ्गले सजाइन्छ। साथै उनीहरू आफ्नो मुख्य देवता रघुनाथजीको पनि पूजा गर्दछन्। यस जुलुसमा प्रशिक्षित नर्तक नटी नृत्य गर्दछन्। यस प्रकार जुलुस बनाएर नगरका मुख्य भागहरू हुँदै नगर परिक्रमा गर्दछन् र कुल्लु नगरमा देवता रघुनाथजीको वन्दनासित दशैं यानि दशहरा उत्सवको आरम्भ गर्दछन्। पन्जाबमा दशहरा नौरथाका 9 दिनको उपवास राखेर मनाइन्छ। त्यसबेला यहाँ अतिथिहरूको स्वागत पारम्परिक मिठाई र उपहारले गरिन्छ। यहाँ पनि रावण दहनको आयोजना हुन्छ अनि मैदानहरूमा मेला लाग्छ। बस्तरमा दशहराको मुख्य कारणलाई रामले रावणमाथि गरेको विजय नमानेर मानिसहरू यसको कारण मा दन्तेश्वरीको आराधनालाई समर्पित एक पर्व मान्दछन्। दन्तेश्वरी माता बस्तर अञ्चलका निवासीहरूको आराध्य देवी हुन्, जसलाई दुर्गाको रूप मानिन्छ। यहाँ यो पर्व पुरै 74 दिनसम्म चल्दछ। यहाँ दशहरा साउन मासको औँसीदेखि असोज मासको शुक्ल पक्ष त्रयोदशीसम्म चल्छ। प्रथम दिन जसलाई काछिङगादी भन्दछन्, देवीसित समारोह आरम्भको अनुमति लिइन्छ। देवीलाई एउटा गद्दीमा सजाइन्छ जसलाई काछिङगादी भनिन्छ। यो समारोह लगभग 15औं शताब्दीदेखि सुरु भएको बताइन्छ। यसपछि जोगी बिठाई कार्यक्रम, त्यसपछि भित्र रैनी यानि विजयादशमी र बाहर रैनी रथयात्रा र अन्तमा मुरिया दरबार उत्सव मनाइन्छ। यो असोज शुक्ल पक्ष त्रयोदशीमा उहाडी पर्वसित समापन हुन्छ। पश्चिम बङ्गालमा यो पर्व दुर्गा पूजाको रूपमा नै मनाइन्छ। यो बङ्गालीहरूको सबैभन्दा महत्त्वपूर्ण पर्व हो। पश्चिम बङ्गालमा 5 दिनसम्म यो पर्व मनाइन्छ। यहाँ देवी दुर्गालाई भव्य सुशोभित पण्डालहरूमा सजाइन्छ। देशका नामी कलाकारहरू बोलाएर दुर्गाको मूर्ति तयार गरिन्छ। यसका साथै अन्य देवी देवताहरूको पनि मूर्तिहरू बनाइन्छ। यहाँ षष्ठीको दिन दुर्गा देवीको बोधन, आमन्त्रण एवं प्राण प्रतिष्ठा आदिको आयोजना गरिन्छ। त्यसपछि सप्तमी, अष्टमी एवं नवमीका दिन प्राप्त र सायंकाल दुर्गाको पूजामा व्यतीत हुन्छन्। दशमीको दिन विशेष पूजाको आयोजना गरिन्छ। प्रसाद चढाइन्छ र प्रसाद वितरण गरिन्छ। स्त्रीहरूले देवीको शरीरमा सिन्दुर चढाउँछन् र देवीलाई आँसु झार्दै विदाई दिन्छन्। यसका साथै उनीहरू आफूमा पनि सिन्दुर लगाउँछन् र सिन्दुर खेल्छन्। यस दिन यहाँ ठेउवा पक्षीको दर्शन शुभ मानिन्छ। त्यसपछि देवी प्रतिमाहरूलाई ठुला ठुला ट्रकहरूमा हालेर विसर्जनको निम्ति लगिन्छ। विसर्जनको यो यात्रा पनि साह्रै शोभनीय र दर्शनीय हुन्छ। तमिलनाडु, आन्ध्र प्रदेश एवं कर्नाटकमा दशहरा 9 दिनसम्म चल्छ, जसमा 3 देवीहरू लक्ष्मी, सरस्वती र दुर्गाको पूजा गरिन्छ। पहिला 3 दिन लक्ष्मी, जसलाई धन र समृद्धिकी देवीको पूजन हुन्छ। दोस्रो 3 दिन सरस्वती यानि कला र विद्याकी देवीको अर्चना गरिन्छ र अन्तिम दिन देवी दुर्गा यानि शक्तिकी देवीको स्तुति गरिन्छ। पूजन स्थललाई राम्ररी फुलहरूले र दीपकहरूले सजाइन्छ। यहाँ दशहरा नानीहरूको निम्ति शिक्षा या कला सम्बन्धी नयाँ कार्य सिक्नका लागि शुभ समय मानिन्छ। कर्नाटकमा मैसुरको दशहरा विशेष उल्लेखनीय छ। मैसुरमा दशहराको समय पुरै सहरका गल्लीहरू झिलिमिली पारिन्छ र हात्तीहरूलाई सिँगारेर सहरभरि एक भव्य जुलुससहित घुमाइन्छ। यसका साथै मानिसहरू टर्च लाइट लिएर नाचगान गरी आनन्द लिन्छन्। गुजरातमा मिट्टी सुशोभित रङ्गीन घडा देवीको प्रतीक मानिन्छ र यसलाई कुमारी केटीहरूले शिरमा राखेर एउटा लोकप्रिय नृत्य गर्छन्, जसलाई गरबा भनिन्छ। पुरुष एवं महिलाहरू दुईवटा साना साना रङ्गाएका लट्ठी लिएर सङ्गीतको लयमा आपसमा बजाउँदै घुमेर नृत्य गर्दछन्। पूजा र आरतीपछि डान्डिया रास रातभरि गरिन्छ। नौरथामा सुन र गहना किन्नु शुभ मानिन्छ। महाराष्ट्रमा यस अवसरमा शिलङ्गणको नामले सार्वजनिक महोत्सवको रूपमा मनाइन्छ। महाराष्ट्रमा नौरथाका 9 दिन मा दुर्गालाई समर्पित गरिन्छ, जबकि दशौं दिन ज्ञानकी देवी सरस्वतीको वन्दना गरिन्छ। यस दिन विद्यालय जाने बालबालिका आफ्नो पढाइको निम्ति आशीर्वाद माग्न माता सरस्वतीका तान्त्रिक चिन्हहरूको पूजा गर्छन्। कुनै पनि कुरालाई शुभ गर्न, विशेष गरी विद्या सुरु गर्न यो दिन अति शुभ मानिन्छ। महाराष्ट्रका मानिसहरू यस दिनलाई विवाह, गृह प्रवेश एवं नयाँ घर किन्ने शुभ साइत मान्दछन्। कश्मीरका अल्पसंख्यक हिन्दू नौरथाको पर्वलाई श्रद्धासित मनाउँछन्। परिवारका सबै वयस्क सदस्य 9 दिनसम्म खाली पानी खाएर उपवास बस्छन्। अन्ततः पुरा परम्परा अनुसार 9 दिनसम्म मानिसहरू माता खीर भवानीको दर्शन गर्न जान्छन्। यो मन्दिर एउटा तालको बीचमा अवस्थित छ। बताइन्छ कि देवीले आफ्नो भक्तहरूसित भनेकी थिइन्, जब कुनै अनर्थ हुने सम्भावना हुन्छ त्यसबेला सरोवर यानि तालको पानी कालो हुनेछ। भनिन्छ कि इन्दिरा गान्धीको हत्याको ठिक एक दिन पहिला र भारत पाकिस्तान युद्धको पहिला यहाँको पानी साँच्चै कालो भएको थियो। यस चाडले ईश्वरीय र राक्षसी शक्तिहरू बीचको रक्तपातपूर्ण लडाईँको सम्झना गर्ने भएकाले यस समयमा पशु बलिहरू सामान्य जस्तै छ। मालाश्री धुनलाई दशैंको सङ्गीतको रूपमा नेपाली सङ्गीतको मूलधारमा समाहित गरिएको छ। यही धुनले नै दशैं आएको घोषणा हुन्छ। मालाश्री धुन नेवा कलाको सबैभन्दा पुरानो जीवित भक्ति सङ्गीतमध्ये एक हो, जसको उत्पत्ति 17औं शताब्दीमा भएको थियो। उचित समयमा र दशैं नेवारहरूले मात्र होइन, सबै नेपालीहरूले मनाउने तथ्यलाई ध्यानमा राख्दै यो धुनलाई सृजना गरिएको थियो। यो राष्ट्रिय संस्कृतिको एक भाग हो, जसलाई दशैंको समयमा बजाइन्छ। दशैं नजिकिँदै जाँदा चङ्गा उडाउनु सामान्य हुँदै जान्छ। अब वर्षा नपठाउन भगवानलाई सम्झाउने एउटा तरिका मानिने भएकाले चङ्गा र चङ्गाचेट भनेर चिच्याउने गरिन्छ।
नयाँ लुगा किनी लगाउनु चाडबाडको महत्त्वपूर्ण भाग हो। दशैंमा देशका धेरै भागहरूमा बाँसको पिङहरू निर्माण गरिन्छ। यसले स्थानीय संस्कृति, परम्परा, सामुदायिक भावना र आनन्दको सबैभन्दा राम्रो प्रस्तुति मानिन्छ। हरेक वर्ष दशैंमा राँगा, हाँस, भेडा, कुखुरा, खसी, बोका लगायत हजारौं जनावरको वध हुने गरेको छ। यस्ता बलिबाट देवी देवताहरू प्रसन्न हुन्छन् भन्ने मान्यता भएकाले यसलाई महत्त्वपूर्ण अनुष्ठानका रूपमा लिइन्छ। प्राय सबै मन्दिरहरू, विशेष गरी दुर्गा र काली मन्दिरहरूमा हजारौं बलि चढाइन्छ। अष्टमी र नवमी बलि दिने प्रमुख दिन हो। देवी देवताहरूलाई प्रसन्न पार्न हजारौं पशुहरूको बलि चढाइन्छ भने मानिसहरू चाडबाडका लागि पशुहरूको पनि बलि चढाउँछन्। तपाईलाई माथिको जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।